र दर्शकवृन्द, आज घाम पानी लागेको छ र अब काठमाडौँमा पानी परेको थिएन, आज मजाले पानी पर्यो, असिना पनि पर्यो आज। र एकछिन हामी यो नक्खु खोलातिर जाउँ। यो नक्खु खोलाले नै हो चर्च टिभी डुबाएको। अब यसपालि पनि अब के हुन्छ हामी हेरौँ। यसरी लगातार पानी परिरह्यो भने सामान मजाले ओसारेर अर्को ठाउँमा सर्न पर्ने हुन्छ आज। र अब हामी हेर्नेछौँ यो क्लाइमेट कन्डिसन के भइरहेछ। ल हेर्नुहोस्, सबै प्रकारका यी घाम पानी लगाइरहेछ आज। घाम पानी पर्यो आज, घाम पानी परिरहेछ। ल हेर्नुहोस्, मान्छेहरू बाहिर आइरहेछ। घाम पानी पर्यो, घाम पानी पर्यो। यहाँ पर्खाल थियो, सब अहिले पनि बनाएर हिँड्छ यहाँ। ल हेर्नुहोस्, सब पहिलाको बाढीले अहिले बाढीले बगाएर यति माटो ल्याएको थियो, अहिलेसम्म यिनीहरूले चाहिँ यो माटो हटाएको छैनन् र यो गेट अझ पनि बाँकी छ। यो पर्खाल भत्किएको थियो, पर्खाल जस्ता तस्तै गरेर छोडिदिएको छ। यो खोलाबाट ल्याएको माटो भएर होला अहिले एकदमै उनीहरू खुसी छन्। खोलाको पानीले बाढीले मजाले ल्याएको माटोले खुसी भइरहेछन्। अब यहाँ रोपाइ गर्छन् सायद है। यो पनि खत्तम भइसक्यो त, फेरि बारी बनाउनु सुरु भइहाल्यो यहाँ। ल हेर्नुहोस्, बारी बनाउनु सुरु भइहाल्यो। यो पहिला यहाँ तहस नहस भएको ठाउँ हो बाढीले। अब हामी खोलातिर जाउँ। हेर्नु है, यो बिल्डिङले गर्दाखेरि यता उताको पानी यता आउने। ल हेर्नुहोस्, त्यो बुल्स क्लबले गर्दाखेरि हामी जोग्यौँ, बाँच्यौँ। यसपालि पानी धेरै आएन, बुल्स क्लबले सबै ढाकेको थियो, नत्र भने हाम्रो यतापट्टि घरमा सबै पानी आउँथ्यो। ल हेर्नुहोस्, अब खोला यस्तो छ अहिले, तर पानी आइरह्यो भने खोला बढेर बाढी आउँछ र तहस नहस गर्छ है दर्शकवृन्द। ल हेर्नुहोस्, अगाडि बढौँ हामी फेरि। अब लगभग पानी रहेको जस्तो लाग्यो। यहाँ पहिला राम्रो भिडियो फोटो खिच्न आउँथ्यो, भिडियो फोटो खिच्ने ठाउँ पनि खत्तम पार्यो। ल हेर्नु है, यहाँ पानी आइरहेको छ दर्शक, प्रार्थना गरिदिनु होला फेरि बाढी नआओस्। अब लगभग पानी रोक्यो, पानी रोक्ने पानी आउने, पानी रोक्ने पानी आउने भइरहेछ आज। पानी रोक्ने पानी आउने भइरहेछ। अब ठ्याक्कै रोकियो। ल हेर्नुहोस्, अब हामी शङ्खमूल जाँदैछौँ। यहाँ बसिरहनु हुन्न अब।